पछिल्लो समय अनलाइन व्यापारको बढ्दो विस्तारसँगै घरधन्दामा मात्र सीमित दोलखाका ग्रामीण भेगमा महिलाहरू व्यावसायिक उद्यमतिर आकर्षित हुन थालेका छन्। टिकटक, इन्स्टाग्राम र फेसबुक जस्ता सामाजिक सञ्जाललाई बजारका रूपमा प्रयोग गर्दै उनीहरूले घरमै बसेर क्रिस्टलका विभिन्न आकर्षक सामग्रीहरू तयार गरी बिक्री गर्न थालेका हुन्। प्रविधिको सहज पहुँचले घरको काम भ्याएर पनि आमदानी गर्न सम्भव भएपछि आर्थिक आत्मनिर्भरताका लागि महिलाहरूमा यो पेसाप्रति छुट्टै उत्साह।
दोलखाका ग्रामीण क्षेत्रका महिला आत्मनिर्भर बन्नका लागि स्रोत र सिपको खोजी गर्न थालेका छन्। पछिल्लो समय अनलाइन व्यापार फस्टाउँदै जान थालेपछि घरको काममा मात्र सीमित यहाँका महिलाहरूले क्रिस्टलबाट बन्ने विभिन्न सामग्री तयार गरी बिक्री गर्न सक्षम भएका छन्। अहिले घरबाट नै अनलाइन व्यापार गर्न टिकटक, इन्स्टा र फेसबुक जस्ता सोसल मिडियाको प्रयोगबाट नै सामान बिक्री गर्न मिल्ने भएपछि महिलाहरूको आकर्षण यो पेसातिर बढेको हो। धेरै लगानी पनि गर्न नपर्ने र ग्राहक पनि सोसल मिडियामा नै पाइने भएपछि यसको तालिम लिई व्यवसाय गर्ने सोच बनाएको सीमान्तकृत थामी महिलाहरूको भनाइ छ।
अब भोलि यही आधारमा लागिसकेपछि भोलि हामीले केही गर्न सक्छौँ कि आफ्नो खुट्टामा उभिएर होइन केही गर्न सक्छौँ कि भनेर उहाँहरूले सिप दिएर हामी चाहिँ आएको यहाँनिर।
हामीले चाहिँ घर बस्दाखेरि हाम्रो त्यतिकै टाइम वेस्ट हुने, त्यसपछि हामीले अलिअलि यो क्रिस्टल बनाएर पैसा पनि कमाउने अनि आफ्नो बजार भाउ भयो भने हामीले माग अनुसारको दिने भनेर नै आएको हो।
सिक्न पनि सजिलो र महिलाहरूको सोखको सामान भएकाले सिप लिएपछि आत्मनिर्भर बन्नमा सहजता थपिएको उहाँहरूको भनाइ छ। आफूले सिकेको सिपले आफूसँगै अरूलाई पनि रोजगारी सृजना गर्न सकिने दलित महिलाहरूको भनाइ छ।
त्यसमा पनि हामीले लगानी कतिको गर्न सक्छौँ, हामीले भनेको समयमा कतिको सामान बुझाउन सक्छौँ भन्नेमा निर्भर छ।
तालिमबाट टप, औँठी, चुरासेट, मोतीको हार, लकेट माला, मङ्गलसूत्र गरी करिब 30 थरीका सामग्री निर्माण गर्न महिलाहरू सक्षम भएका हुन्। महिलाले लगाउने गहनाको माग अनलाइनमा बढ्दो क्रममा रहेकाले माग अनुसार पुर्याउन गाह्रो भएको स्थानीय व्यापारी गीता नेपालीको भनाइ छ।
उहाँहरूले मैले अर्डर दिए अनुसार उहाँहरूले निकाल्न सक्नुभयो भने बनाएको सामानहरू बिक्री गर्न मजाले सकिन्छ।
प्रदेश सरकार अन्तर्गत सामाजिक विकास कार्यालय धुलीखेलको सहयोगमा महिला उत्थान केन्द्र दोलखाले सञ्चालन गरेको क्रिस्टलको गहना बनाउने तालिममा दलित, सीमान्तकृत थामी र अन्य गरी 22 जना महिलाले सिप सिकेका हुन्। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।